यो मनको व्यथा, यो मनको कथा कसले सुनिदिने? घरको मान्छे, आफूले माया गरेको मान्छे हराएपछि कहाँ खोज्न जाने?
साथीभाइले भन्नुहुन्छ कोही केटी छ होटेलबाट उठाएर लिएर आएको, त्यसकोमै जान्छ यो, त्यसले पागल बनाइसकेछ यसलाई, अनि केही भन्यो भने पिटिहाल्छ, अनि बस्दै बस्नुहुन्न घरमा त, भागेको भागे एकदमै। उसले घर छोडेर हिँडेको एक महिना भइसक्यो, अनि उसलाई कहिले पनि उसलाई बच्चाको मतलबै छैन कि, उसलाई वास्तै छैन। त्यो रुममै खानुहोस्, दिउँसो काममा जानु, जहाँ गए पनि जानु, तर राति आफ्नो घरमा आउनुहोस् भनेको सुन्दै सुन्दैन ऊ मेरो कुरा।
तपाईँको बिहे भएको कति वर्ष भयो अहिले?
बिहे भएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
4 वर्षको नानु कति वर्षको भयो अहिले?
नानी 2.5 वर्षको।
2.5 वर्षको। यो अबुध बालिका पढाउनु पर्ला उसलाई, उसले भविष्य बनाउनु पर्ला।
उसको लभमा फसेर मैले आफ्नो जिन्दगी तबाह गरेँ, मेरो आफन्त, मेरो नातागोता, मेरो इज्जत सबै गुमाएँ मैले। अहिले मलाई उसले म नराम्रो छु, त बुढी आइमे, यस्तो उस्तो मेरै अगाडि भन्नुहुन्छ उसले खुदै होइन। एकचोटि घरमा आएको थियो, आउँदाखेरि त्यो पर्खाल नागेर भागेर जानुभयो 11:30 बजे राति। अनि पैसाहरू पनि 18-19 हजार थियो, मैले रुम भाडा तिर्न खाना राखेको, त्यो पनि लिएर जानुभयो। पछि लाएर मरिहत्ते गरेर म उसँग मेरो सर्वस्व छोडेर आएँ होइन। अनि होटेलको केटी उठाएर लगेको छ यस्तो उस्तो भन्नुभयो। त्यसपछि त मलाई झन् धेरै पीडा भयो, म यति रोएँ, यति तडपेँ कि मैले आफ्नो हातसम्म काटेँ मर्छु भनेर, तर यो बच्चाको निम्ति म बाँच्नुपर्छ।
यो मनको व्यथा, यो मनको कथा कसले सुनिदिने? घरको मान्छे, आफूले माया गरेको मान्छे हराएपछि कहाँ खोज्न जाने? प्रहरीकोमा उजुरी दियो, प्रहरीले तपाईँ भेटाउनुहोस्, हामी तपाईँकोमा आइपुग्छौँ भनेर भन्छन्। अनि एउटा माध्यम बनेको छ पछिल्लो समय आफ्नो मनको मान्छे खोज्ने, हराएको मान्छे खोज्ने यही सञ्चार माध्यम। पक्कै पनि दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी। पछिल्लो समय हाम्रो समाजमा यस्ता धेरै घटनाहरू भइरहेका छन्। कसैका श्रीमान हराइरहेका हुन्छन्, कसैका श्रीमती हराइरहेका हुन्छन्, कसैका बालबच्चा हराइरहेका हुन्छन् र धेरै त्यस्ता समस्याका समाधान गरिरहेका हुन्छ यही मिडियाले। आज यही कारण पनि आज यही समस्याको समाधान गर्छौँ भनेर यही समाजको घटनालाई लिएर तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। एकजना दिदी हामीलाई रुँदै फोन गर्नुभयो, मेरो श्रीमान घरमा आउनुहुन्छ फेरि हराउनुहुन्छ, मलाई विगतमा धेरै टर्चर गर्नुभयो, पिट्नुभयो, मलाई यस्तो गर्नुभयो, मेरो श्रीमान चाहिँ घर ल्याइदिनु पर्यो, हाम्रो मिलापत्र गरिदिनु पर्यो, अन्य केटीसँग भेटघाट गर्न जानुहुन्छ, अन्य केटीसँग लाग्नुहुन्छ भन्ने कुराहरू हामीसँग पीडा पोख्नुभयो। आज त्यही दिदीको पीडा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। दिदीले चाहिँ अलिकति म अहिले अनुहार देखाउँदिनँ, आइपरेको खण्डमा चाहिँ यदि मेरो श्रीमान पक्राउ परेपछि चाहिँ म अनुहार देखाउँछु, अहिले चाहिँ म अनुहार नदेखाएर अन्तर्वार्ता दिन्छु भन्नुभयो र उहाँकै कुरालाई मध्यनजर गर्दै उहाँको पछाडिबाट र आफूलाई देखाएर यसरी अन्तर्वार्ता गर्दैछु। यो रहर होइन, पक्कै पनि बाध्यता हो उहाँको। अब उहाँलाई स्वागत गर्छु र उहाँको खास पीडा के हो त, उहाँको श्रीमान कहाँ जानुहुन्छ, किन जानुहुन्छ, सबै उहाँसँग सोध्नेछु। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुरको हामीलाई भन्नुभयो कि श्रीमान घरबाट हराउनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, के के कुरा गर्नुभयो, खास तपाईँलाई भएको के, श्रीमान कहाँ जानुहुन्छ?
कहाँ जानुहुन्छ कहाँ थाहा नै छैन होइन। अब एक महिना जति हुन लाग्यो, आउने दिउँसो दिउँसो उसको सामानहरू लिने अनि त्यसपछि गायब हुने, राति राति भएपछि भाग्ने। मैले कति समातेर गर्न खोज्दा पनि उसलाई समात्नै सकिनँ, ऊ भागेको भागै, कहाँ जानुहुन्छ के गर्नुहुन्छ। अब उसको साथीभाइले भन्नुहुन्छ कोही केटी छ होटेलबाट उठाएर लिएर आएको, त्यसकोमै जान्छ यो, त्यसले पागल बनाइसकेछ यसलाई, त्यही भन्नुहुन्छ दाईहरूले सबैजनाले, उसको साथीभाइहरूले। अनि उसलाई सोद्धा होइन भन्छ उसले, अनि केही भन्यो भने पिटिहाल्छ, अनि बस्दै बस्नुहुन्न घरमा त, भागेको भागे एकदमै।
खास तपाईँले उहाँ घर आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ आउनुहुन्छ होइन, त्यति बेला सोध्नुहुन्न कहाँ जानुहुन्छ मेरो भनेर सोद्धाखेरि केही भन्नुहुन्छ कि भन्नुहुन्न त्यस्तो बेलामा?
केही पनि बोल्नुहुन्न। तपाईँ कहाँ गएर आउनुभएको भन्यो भने बोल्दै बोल्दैन, चुपो लाएर बस्छ। अनि तपाईँ त्यो केटीकोमा गएको हो भन्यो भने नि केही पनि बोल्दै बोल्नुहुन्न, चुपो लाएर बोल्दै नबोलिकन वास्तै नगरिकन बस्नुहुन्छ कि एकदमै। अनि
अनि त्यति बेलामा तपाईँले अझै करकाप गर्नुहुन्न त? तपाईँ अब आफ्नो श्रीमान जस्तो मान्छे त्यसरी अरू केटीकोमा जाने भनेर तपाईँले कुरा सुन्नुभयो, तपाईँको मन त भतभती पोल्या छ होइन, यो सानो नानी छ होइन, नानीलाई हेरचाह गरिरहनु भएको छ, अलिक बढी बेसी करकाप गरेर सोध्नु भएको छैन, केही पनि भन्नु भएको छैन तपाईँलाई?
हजुर। मैले सोधेको, मैले होइन कति मैले फकाएर पनि उसलाई जसरी हुन्छ मैले तपाईँ भन्नुहोस् होइन, मलाई त्यो केटी बेठामा लिएर जानुहोस्, मलाई भेटाउनुहोस्, बरु तपाईँको इच्छा के छ होइन त्यहीसँग बस्न मन छ भने बस्नुहोस्, मलाई रुममा लैजानुहोस्, मलाई देखाउनुहोस्, मलाई यसरी नतडपाउनुहोस् होइन। सानो बच्चा छ, यसरी उसले बाबा बाबा भनेर खोजिरहन्छ, उहीसँग मात्र यो धेरै खुसी हुन्छ कि यो नानी। उसले घर छोडेर हिँडेको एक महिना भइसक्यो, अनि उसलाई अहिले पनि उसलाई बच्चाको मतलबै छैन कि, उसलाई वास्तै छैन। अनि मैले भन्छु बच्चाको मुख हेर्नु होइन, बच्चाको लागि भए पनि तपाईँ यसरी नहिँडिदिनु प्लिज, घरमा बस्नुहोस् होइन, जे खान मन लाग्छ त्यो रुममै खानुहोस्, दिउँसो काममा जानु, जहाँ गए पनि जानु, तर राति आफ्नो घरमा आउनुहोस् भनेको सुन्दै सुन्दैन ऊ मेरो कुरा।
के काम गर्नुहुन्छ दाइले खास?
के खास चाहिँ उसले अब त्यो सामानहरू लोड अनलोड गर्ने हो। अनि अहिले चाहिँ अब एक महिना जति भयो कामै गर्नु भएको छैन, काम पनि छाड्नुभयो यतिकै, कहाँ जानुहुन्छ कहाँ थाहा छैन, गायब हुनुहुन्छ।
अहिले काम पनि छाड्नुभयो।
अनि 5-6 दिनमा एकचोटि आफ्नो सामानहरू अथवा उसको केही बाइक यतिकै छोडेर गएको छ, त्यही लिनको लागि आउँछ, अनि बेलुका भएपछि फेरि गायब हुन्छ मान्छे। हजुर,
तपाईँहरूको बिहे भएको कति वर्ष भयो अहिले?
बिहे भएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
4 वर्षको नानु कति वर्षको भयो अहिले?
नानी 2.5 वर्षको।
2.5 वर्षको। यो अबुध बालिका पढाउनु पर्ला उसलाई, उसले भविष्य बनाउनु पर्ला। आज श्रीमानले यसरी धोका दिँदै घरमा कहिले आउने कहिले नआउने, तपाईँसँग सम्पर्कै नगरिदिने, मोबाइल नै नलग्ने, न मोबाइल नै नबोकिदिने, अनि सुनेअनुसार अरू केटीसँग लाग्दिने। के सोचिरहनु भएको छ? श्रीमानलाई के गर्न सकिन्छ त अब?
अब उहाँलाई चाहिँ अब जोसँग जहाँ जस्तो अवस्थामा बसे पनि होइन, उसलाई चाहिँ खोज तलास गरेर होइन, उसको इच्छा के छ उसको इच्छा अनुसार नै अब म उसले जे भन्छ त्यही गर्न चाहन्छु कि अरूको खुसी लुटेर मलाई पनि त उ गर्नु छैन। हो, मैले उसलाई धेरै माया गरेँ होइन, उसको लभमा फसेर मैले आफ्नो जिन्दगी तबाह गरेँ, मेरो आफन्त, मेरो नातागोता, मेरो इज्जत सबै गुमाएँ मैले। अहिले मलाई उसले म नराम्रो छु, त बुढी आइमे, यस्तो उस्तो मेरै अगाडि भन्नुहुन्छ उसले खुदै होइन। अनि फोटो खिच्दा पनि आउनु न फोटो खिचौँ भन्दाखेरि फोटो खिच्न पनि ऊ मान्दैन, मसँग ऊ हिँड्दै हिँड्दैन के, जोडी नै सुहाउँदैन जस्तो कस्तो घृणित व्यवहार गर्छ कि उसले। अनि एकचोटि घरमा आएको थियो, आउँदाखेरि त्यो पर्खाल नागेर भागेर जानुभयो 11:30 बजे राति। अनि पैसाहरू पनि 18-19 हजार थियो, मैले रुम भाडा तिर्न खाना राखेको, त्यो पनि लिएर जानुभयो। अनि त्यसपछि फर्केर आउँदै आउनु भएन। अनि मैले कति समात्न खोजेँ, मैले समात्नै सकिनँ। अनि भोलिपल्ट बिहान उसको लुगा चेन्ज गर्नु रहेछ, त्यो भाग्दाखेरि त्यो प्यान्ट च्यातिएछ त्यो बारले। अनि त्यसपछि रुममा आउनुभयो, यहाँ अलिकति घाउ भएछ। अनि मलाई चाहिँ माया लागेर तपाईँको घाउ भएछ म दिनु, म औषधि लगाइदिन्छु भन्दाखेरि पर्दैन मलाई छुन भनेर यस्तो गरी हात लानुभयो कि, अनि मलाई छुन पनि दिनु भएन। एक महिना जति भइसक्यो मसँग नबस्ने नबोल्ने, एकदमै उसको सामानहरू लिने अनि गइहाल्ने। अनि त्यो लुगासुगा चेन्ज गरेर अनि त्यसपछि फेरि भाग्नुभयो, अनि आउँदै आउनु भएन। अनि हदै गरेपछि त अनि मैले पुलिसमा रिपोर्ट दिन्छु भनेको, अनि उसको आफन्तहरू नै छन् कि त्यहाँ चौधरीहरू, अनि उनीहरूले भन्यो कि रिपोर्ट नहाल, रिपोर्ट हालेपछि झन् बेइज्जत हुन्छ, झन् ऊ आउँदैन भन्यो। अनि म सहेर बसिरहेँ। अनि 15-16 दिन भइसक्यो, अब मसँग नबसेको त एक महिनै भइसक्यो, अनि तर आउँदै जाँदै त्यस्तो गरेको चाहिँ 15-16 दिन भएको थियो। अनि त्यसपछि मैले सातो बाटोमा म कति कति ठाउँमा गएँ, 3टा थानामा गएँ म। हनुमान त्यो हनुमन्ते पुलनेरी होइन, हनुमन्ते पुलनेरी छ पुलिस बिट, सिधा त्यहाँ गएँ। अनि त्यहाँबाट मलाई इमाडोल जा भन्यो, अनि म इमाडोल गएँ, त्यहाँ पनि केही पनि भएन। अनि त्यसपछि म सातो बाटो गएँ, अनि वहाँ जाँदा चाहिँ अब उनीहरूले खोजिदिन्छु भनिरहनु भएको थियो। अनि त्यसपछि उसको दाइले नै समातेर रुममा लिएर आउनु भयो। अनि अब उसलाई पुलिस बोलायौँ, पुलिस बोलाउँदाखेरि उनीहरूलाई केही पनि गरेन, समातेर ला बरु 2-4 दिन राखिदिनु न, उसलाई सुध्रिन्छ कि भनेको, होइन यतिकै राख्न मिल्दैन भन्नुभयो उहाँहरूले। अनि त्यसपछि उहाँहरू सम्झाएर जानुभयो। अनि भोलिपल्ट हामी चौकीमा गयौँ, सातो बाटो उजुरी दिएको ठाउँमा। अनि त्यहाँ जाँदाखेरि उहाँहरूले सम्झाउनु भयो, धेरै सम्झाउनु भयो, यो बच्चाको खातिर पनि उहाँहरूले छुटाउन खोज्नु भएन। अनि उसले भन्यो म अब यस्तो हरकत गर्दिनँ, म यस्तो गर्दै गर्दिनँ, मैले घुमाउन लगेको हो, तर म अब यस्तो गर्दिनँ भनेर आज 3-4 दिन भयो घरमा लिएर आएको। अनि म यता दिदीकोमा आएँ, यहाँ आएपछि अब त्यो दिन बस्नुभयो, भोलिपल्ट फेरि 5:30 बजीतिर साँझ पख भाग्नुभयो। आतो पतो भएन, न कन्ट्याक्ट न केही। मोबाइल बोक्नु न भन्दाखेरि मैले सिम निकालेर एनसेलको लिएर आएको छु, मोबाइल बोक्नु कन्ट्याक्टमा रहनु भन्दा पनि उहाँ कन्ट्याक्टमै रहनुहुन्न, कहाँ जानुहुन्छ कहाँ थाहा छैन। अनि हिजो दिउँसो 12-1 बजे आउनुभयो, अनि त्यसपछि फेरि 11 बजे राति जानुभयो। अनि म पनि सँगसँगै पछि लाएर गएँ। त्यसपछि ट्राफिक पुलिसहरूले समातेर अनि सम्झाएर पठाइदियो। त्यसपछि अनि यहाँ आउनुभयो रुममा, भित्र रुममा बस्नु भएन, बाहिरै त्यहाँ आगो बाल्नु भएको थियो दिदीले, त्यहीँ ताप्नुभयो। अनि त्यसपछि टोइलेट जानुभएको थियो, म त टोइलेट जानुभयो होला भनेर म नानी लिएर सुताउन लागेको थिएँ भित्र। त्यसपछि टोइलेटबाट निस्किँदै निस्किनु भएन। अनि मैले हेरेँ तल ढोका बन्द छ, अनि त्यो झ्यालबाट हाम फरालेर भाग्नुभयो उहाँ। तर कहाँ जानुभयो के हो अत्तो पत्तो छैन, न कन्ट्याक्ट न केही। अनि एकदमै कोही छैन कि मेरो आफ्नो भन्ने। अनि एकदमै टेन्सनमा छु कि कसैले पनि सहायता गर्दैनन्। अनि सानो नानी छ 2 वर्षको, अनि कसरी के गर्ने, मेरो त दिमागले केही कामै सोच्नै सकिरहेको छैन कि एकदमै।
एकदमै तपाईँको पीडा सुनाउनु भयो, म आफैलाई भक्कानो छुट्ला छुट्ला भइरहेछ दिदी, तपाईँ रोइरहनु भएको छ। दर्शकबिन यति बेला फ्रन्टबाट यदि तपाईँलाई खिचिरहेको थियो भनेपछि त्यो क्यामेरामा त्यो आँसु कति धेरै कैद हुन्थ्यो होला, म आफै भन्न सक्दिनँ। दर्शकबिन यसरी आँसु झारिरहनु भएको छ कि उहाँको अनुहारभरि पुरै आँसु दपदप भएको छ, उहाँको कपालमा आँसु लागेको छ। पक्कै पनि श्रीमानले एउटा आफूलाई बिहे गरेको अनि यो 2-2.5 वर्षको छोरी जन्माइसकेको श्रीमानले यसरी धोका दिएर जाँदा, आफूलाई अपहेलना गर्दा, फोटो खिचौँ भन्दा समेत फोटो खिच्न नमान्दा, यी यावतका पीडाहरू दिदी आफैले सहिरहनु भएको छ। हामीले महसुस गरिरहेछौँ। दिदीले आफ्ना पीडा सुनाइरहनु भएको छ। श्रीमानको खोजी गरिदिनुहुन्छ होला, श्रीमानलाई भेटाएर के चाहनुहुन्छ श्रीमानले, उहाँले जे चाहनुहुन्छ त्यही गर्छु भन्नुभएको छ, त्यही गरिदिनुहुन्छ होला मिडियाका साथीहरूले भनेर हामीलाई फोन गर्नुभयो। हामी यो भिडियो निर्माण गर्दैछौँ। पक्कै पनि यो भिडियो निर्माण गर्नुले पक्कै सार्थकता पाउला, त्यही आशा अनि अपेक्षा हामीले लिएका छौँ। तपाईँलाई उहाँको श्रीमानलाई कहीँ कतै देख्नु भएको छ भनेपछि तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर देख्न सक्नुहुन्छ, तपाईँले खबर गरिदिनु होला। तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्नो श्रीमानलाई के भन्न चाहनुहुन्छ दिदी? यति धेरै दुःख दिइरहनु भएको छ, तपाईँ आफैले दुःख सहिरहनु भएको छ, यो सानो नानीलाई हुर्काइरहनु भएको छ, के भन्न मन छ श्रीमानलाई?
उहाँले चाहिँ अब मलाई दुबईमा हुँदादेखि नै मन पराएर उसले नै पछि लाएर मरिहत्ते गरेर म उसँग मेरो सर्वस्व छोडेर आएँ होइन। अब उसलाई यति भन्न चाहन्छु कि अब किन यस्तो गर्नुहुन्छ होइन, मसँग किन यसरी लुकेर हिँड्नुहुन्छ, किन भागेर हिँड्नुहुन्छ, त्यो त मलाई थाहा भएन। अब मैले सुनेअनुसार चाहिँ अर्को केटी रुम लिएर राखेछ अरे भनेर उसले त्यस्तो मैले सुनेको छु उसको साथीभाइको मुखबाट, जो उनीहरूसँग नजिक छ साथीहरू, अब उनीहरूले भनेको, अनि होटेलको केटी उठाएर लगेको छ यस्तो उस्तो भन्नुभयो। त्यसपछि त मलाई झन् धेरै पीडा भयो। म यति रोएँ, यति तडपेँ कि मैले आफ्नो हातसम्म काटेँ मर्छु भनेर, तर यो बच्चाको निम्ति म बाँच्नुपर्छ भनेर म यहाँसम्म आइरहेको छु। अब ऊ के चाहन्छ त्यो मलाई थाहा छैन होइन। अब के भन्नु अब मैले, अब उसले जे चाहन्छ त्यही नै हुन्छ, त्यही हो। अब अरू त केही मलाई।
तपाईँ आफै नारी, अर्की नारी तपाईँलाई सौदा थपिरहेछ होइन, त्यो नारीलाई के भन्न चाहनुहुन्छ जसले तपाईँको श्रीमान खोसिरहनु भएको छ, तपाईँको श्रीमानलाई आफूतिर तानिरहनु भएको छ, यो सानो नानीको भविष्य बिगारिदिरहनु भएको छ, तपाईँ आफ्नै भविष्य बिगारिदिरहनु भएको छ, के भन्न चाहनुहुन्छ त्यो नारीलाई?
उसलाई चाहिँ अब किन यसरी घर बिगारेको, अरू पनि त केटा पाउँथ्यो नि त उसले, अर्काको बच्चा छ, अब यसरी अब कमाएर खुवाउने पाल्ने, अब यस्तो मान्छेलाई नै उसले त्यसरी भुलाएर भए जति पैसा पनि सबै लिएर उसले राखिरहेछ। अनि अब के अब त्यस्तो मान्छेलाई के भन्नु, अब ऊ पनि एउटा विवाहित हो, उसको पनि छोरी छ, कमसेकम अब आफ्नो छोरीको बारेमा त सोच्नुपर्छ नि। अरू अब आफ्नो सुख मात्र, आफ्नो इच्छा चाहना मात्र होइन कि बच्चाको सुख के हो त्यो चाहनुपर्छ होइन। अब एउटा नारी भएर एउटा नारीको वेदना बुझ्नुपर्छ नि त। अरू केटा बरु बिहे नै नभएको केटासँग जाओस्, तर मेरै बुढासँग किन यसरी आयो मेरो खुसी लुट्नलाई होइन। त्यति नै हो कि अब जो सजाय चाहिँ दिलाउनु पर्यो त्यो मान्छेलाई, घर बिगार्ने मान्छेलाई।
पक्कै पनि दिदीले आफ्नो व्यथा सुनाइरहनु भएको छ, नानी काखमा चलिरहेछ, उसलाई त थाहा छैन बाबा कहाँ जानुभयो के गर्नुभयो, तर धेरै खुसी भने बाबासँग हुन्थिन् भनेर दिदीले अघि पनि भन्नुभयो। पक्कै पनि छोरीले बाबा बाबा भनेर खोजिरहँदा, बाबा यहाँ जानुभएको छ भनेर आमाले केही भन्न नसक्दा उहाँ आफैले कति धेरै पीडा सहिरहनु भएको छ। पक्कै पनि उहाँको पीडामा हामीले मलम लगाउनुपर्छ, तपाईँ मिलेर हामी मिलेर मलम लगाउन कोसिस गर्नुपर्छ। पक्कै पनि धर्मेन्द्र चौधरी हो उहाँको नाम। उहाँलाई कहीँ कतै देख्नुभएको छ भने प्लिज तपाईँले डिस्क्रिप्सनमा नम्बर देख्न सक्नुहुन्छ, खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। हुन्छ दिदी, तपाईँको मनको व्यथा मनको कथा सुनाउनु भयो, श्रीमानलाई खोजिदिन आग्रह गर्नुभयो। पक्कै पनि हाम्रो दर्शकबिनले कहीँ कतै देख्नुभयो भने अवश्य पनि खबर गर्नुहुन्छ होला। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता पीडाहरू केही छन् हामीलाई सुनाउँथे भन्ने पहिले सोच्नु भएका, भन्नुहोस् न के छन् भनेपछि।
मलाई एकदमै टेन्सन भइरहेछ, मेरो दिमागले केही सोच्नै सकिरहेको छैन। अब मेरो आफन्तहरू पनि मेरो कोही हुनुहुन्न, अब म एउटा सानो बच्चा छ काखमा, के गर्ने कसो गर्ने, अब मैले केही सोच्नै सकिरहेको छैन कि जसले मलाई यस्तो गरी लभमा पारेर अब पाल्छु गर्छु भनेर लिएर आयो, उसैले यसरी बिच बाटोमा आधी बाटोमा यसरी छोडेर गइरहेछ। अब केही मेरो दिमागले कामै गरिरहेको छैन, त्यही हो।
पक्कै पनि हामीले सके जति हेल्प गर्नेछौँ तपाईँलाई, तपाईँको श्रीमान खोज्न प्रयास गर्नेछौँ दिदी।
पक्कै पनि नआत्तिनु होला, नरुनुहोस्, पक्कै पनि तपाईँको श्रीमान भेटिनुहुन्छ होला। उहाँले यदि तपाईँसँग बस्न चाहनुभयो भनेपछि, उहाँले फेरि माफी माग्नुभयो भनेपछि तपाईँ बस्नुहुन्छ नि सँगै होइन? मिल्छु बस्छु भनेपछि त पक्कै बस्नुहुन्छ होला है।
हजुर, अब उहाँले भन्नुहुन्छ मिल्छु भनेर होइन, तर विश्वास छैन कि उसको, किनकि उसले अब अस्ति पनि चौकीमा त्यस्तै गरी अब म यस्तो गर्दिनँ, म बस्छु भनेर नै उसले बाचा गरेरै लिएर आएको हो, तर ऊ यसरी 2-3 दिनमा भाग्नु भयो यसरी, उसको त केही भरोसै छैन कि।
ठिक छ, धर्मेन्द्रजी जहाँ हुनुहुन्छ उहाँसँग भेटेपछि हामीले पक्कै पनि कुरा गर्नेछौँ, किन यस्तो गर्दै हुनुहुन्छ, अरू केटीलाई लागेर आफ्नो श्रीमतीलाई किन हेला गर्दै हुनुहुन्छ भनेर। पक्कै पनि उहाँले हिजो आफै मायावृत्ति लगाउनु भयो, तपाईँसँग बिहे गर्नुभयो, सात फेरो हाल्नुभयो, सात जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खानुभयो। आज तपाईँ आफैलाई हेला गरिरहनु भएको छ। पक्कै पनि धर्मेन्द्रजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ यो सानो अबोध बालिका 2.5 वर्षको छोरी अनि आफूलाई माया गर्ने, आफूले माया गरेको त्यो श्रीमती एकचोटि सम्झिएर पक्कै पनि घर फर्किनुहुनेछ, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्कालेको छु। यहाँलाई धेरै धेरै धन्यवाद दिदी, पक्कै पनि तपाईँको श्रीमान भेटिनुहोस् त्यही कामना गर्छु।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि। अब त्यही भेटाउनलाई खोजियोस्, अब चाँडो भेटियोस् होइन, अब त्यही भन्न चाहन्छु।